भजन सङ्ग्रह 68 को 6 पद पढ्नेछौँ। भजन सङ्ग्रह 68 को 6 पद। आजको सेवकाईको नाम अथवा आजको सेवकाईलाई हामीले कुन नाम दिएका छौँ? पारिवारिक प्रार्थना सभा, फ्यामिली प्रेयर कन्फरेन्स, पारिवारिक प्रार्थना सभा। भन्नुहोस् सबले, पारिवारिक प्रार्थना सभा। सबजना परिवारको साथमा आउनुभएको छ आज? हात हिलाउनु, परिवारको साथ आउनुभएको। र मैले तपाईँलाई भनेको थिएँ, यदि परिवार साथमा हुनुहुन्न भने जरुर परिवारको फोटोहरू लिएर आउनु। फोटोहरू ल्याउनु भएको छ? देखाउनु फोटो खै। Very good. मोबाइलमा छ भने मोबाइलबाट देखाउनु। जसको हुनुहुन्न यहाँ, यदि साथमै हुनुहुन्छ भने जरुरी छैन। यदि साथमा हुनुहुन्न भने आज तपाईँको परिवारको सदस्यलाई फोटोमाथि प्रेयर गरिनेछ, मोबाइलको फोटोमाथि प्रेयर गरिनेछ र मेरो बिलिभ छ तपाईँको परिवार परमेश्वरको सेवामा बढ्नुहुनेछ आउने दिनमा र तपाईँ सो आशिषित हुनुहुनेछ। हालेलुया। हेर्नेछौँ भजन सङ्ग्रह 68 को 6 पद। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। सबले भन्नेछौँ आमेन। एकचोटि म फेरि पढ्नेछु। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। त्यो तलको हामीलाई आज जरुरी छैन, माथिको दुई लाइन मात्रै पढ्नेछौँ। ठिक छ, ठिक छ, म फेरि पढ्नेछु। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। एकले अर्कालाई भन्नु छेउको साथीलाई, भन्नु छेउको साथीलाई, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। आमेन, हालेलुया। एकजना व्यक्ति जो एउटा व्यक्ति छ अथवा एक्लो व्यक्ति छ, परमेश्वरले त्यसलाई परिवारमा बसाल्नुहुन्छ। परमेश्वरले वचनमा भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसलाई एक सुहाउनी सहयोगी बनाइदिन्छु। परमेश्वरले त्यो चाहिँ आदमलाई भन्नुभएको। परमेश्वर जब सारा ब्रह्माण्डलाई बनाउनु भयो, सारा सृष्टिलाई जब सृष्टि गर्नुभयो, परमेश्वरले सबै चिज देखिसकेपछि, हेरिसकेपछि, आफूले बनाएका हर चिज हेरिसकेपछि परमेश्वरलाई अरू चिजसँग राम्रो लाग्यो, अरू चिज ठिक लाग्यो, तर एउटा चिज उहाँलाई चित्त बुझेन अझै पनि। त्यो चाहिँ के थियो भन्दा आदम एक्लो थियो र परमेश्वरले आदमको लागि साथी, आदमको लागि सहयोगी बनाइदिनु भयो, जसको नाम चाहिँ हामी हब्बा भनेर थाहा पाउँछौँ। हाम्रो जिजुआमा, सुन्दै हुनुहुन्छ, हाम्रो जिजुआमा हब्बा, परमेश्वरले हब्बा बनाएर आदमको लागि एक सहयोगी र एक साथीको रूपमा परमेश्वरले दिनुभयो र उनीहरूलाई विवाह गरिदिनु भयो। विवाह गरिदिइसकेपछि परमेश्वरले उनीहरूलाई सन्तानको आशिष दिनुभयो र सन्तान परमेश्वरले दिँदै गर्दाखेरि परमेश्वरले यसरी आशिष दिनुभयो कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सारा संसारमा भरिएर जाऊ र संसारका हर चिजमाथि तिमीले अधिकार गर। आमेन। परमेश्वरको चाहना हो यो, परमेश्वरको इच्छा हो कि मान्छेलाई परिवार दिने। आमेन। यो परमेश्वरको प्लान हो, यो परमेश्वरको योजना हो, यो परमेश्वरको इच्छा हो। तपाईँले इच्छा गरे पनि नगरे पनि परमेश्वरको इच्छा छ कि तपाईँलाई परिवार दिने। आमेन। परिवार कस कसलाई भन्छ अथवा कसलाई भन्छ परिवार? परिवार केवल श्रीमान श्रीमतीलाई मात्रै भन्दैन। परिवार चाहिँ श्रीमान श्रीमती र तिनीबाट जन्मेका सन्तानहरू जब हुन्छन् त्यसपछि त्यो परिवार हुन्छ, त्यो फ्यामिली हुन्छ। आमेन। परमेश्वरको इच्छा तपाईँलाई केवल दुई बनाउन मात्रै नभएर परमेश्वर त्यसबाट अझै धेरै बनाउने चाहना छ। र परमेश्वरले यसरी आशिष दिनुभयो त्यो बेलामा कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र संसारभरि भरिएर जाऊ। आज त्यो आशिष पुरा भएको छ।
आज संसारमा, आज वर्ल्डमा हेऱ्यो भने पपुलेसन कति ज्यादा छ, लगभग अहिले 7 7.5 अरब पपुलेसन भइसक्यो। यो परमेश्वरको आशिष हो। आमेन। यो परमेश्वरले भनेको वचन हो, त्यो हाम्रो बिचमा पुरा भएको छ। र परमेश्वरले दिने फ्यामिली जो परिवारको जो आशिष छ हामीले ग्रहण गर्नुपर्छ। आमेन। पावलको कुरा छुट्टै हो। धेरै व्यक्तिहरूले पावलको कुरा गरी गरी भित्रभित्र थुप्रै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछन्, भित्रभित्र थुप्रै भित्रेनीहरू हुन्छन्, तर बाहिर पावलको नाम लिई अनि आफू एक्लो बस्ने हुन्छन्। त्यो चाहिँ पावलको बोलावट हो। पावल आफैले पनि सल्लाह दिनुभएको छ, यदि तिमीहरू म जस्तै एक्लो रहन सक्दैनौ भने, बस्न सक्दैनौ भने तिमीहरूले बिहे गरे हुन्छ, तर मेरो बोलावट चाहिँ बिहे नगरी बस्नु हो। परमेश्वरले सबैलाई पावल भन्न सक्नुहुन्न, सबैलाई पावलको जस्तो बोलावट दिन सक्नुहुन्न। त्यसकारण परमेश्वरले जो दिने आशिष छ जो परिवारको, त्यो सबले लिन जरुरी छ। आमेन। परमेश्वरले एक्लो व्यक्तिलाई परिवार दिनुहुन्छ, परिवार दिनुहुन्छ। किन दिनुहुन्छ परमेश्वरले? परिवार दिनुहुन्छ परमेश्वरले, एउटा फ्यामिलीमा स्थापित गर्नुहुन्छ परमेश्वरले, तर किन दिनुहुन्छ? परमेश्वरले परिवारलाई बनाउनु, परिवार सुरु गर्नुको कारण चाहिँ परमेश्वरको सेवा गरून्, परमेश्वरको महिमा गरून् भनेर प्रथम सबले भन्नेछौँ हालेलुया। सर्वप्रथम परमेश्वरको सेवा गरून्, उहाँको महिमा गरून् भन्ने कारणले परमेश्वरले परिवार दिनुहुन्छ, परिवार दिनुभएको हो। यो कुरा कहिले पनि बिर्सिनु हुँदैन हामीले। सबले भन्नेछौँ हालेलुया। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई एउटा फ्यामिली दिन्छु, एउटा परिवार दिन्छु। परमेश्वरले आकाशलाई हेर्न लगाउनु भयो, त्यहाँ ताराहरू गन्न लाउनु भयो। र अब्राहमले भन्यो, मैले प्रभु तारा गन्न सकिनँ, यति धेरै तारा देख्दैछु म, जसरी तैँले तारा गन्न सकिनस् त्यसरी नै म तँलाई सन्तान दिनेछु। सबले भनेछ हालेलुया। तँलाई म यसरी नै धेरै सन्तान दिनेछु, तँलाई ठुलो एउटा परिवारमा स्थापित गर्नेछु। आमेन। अहिले तेरो साथमा एकजना छैन, त निसन्तान छस्, त र तेरी श्रीमती, तर पनि मेरो प्लान छ, मेरो योजना छ कि तँलाई ठुलो परिवारमा स्थापित गर्ने र त्यो परिवार मेरो परिवार हुनेछ। सबले भनेछ हालेलुया। त्यो मेरो परिवार हुनेछ र त्यो परिवारको मेन गार्जियन म हुनेछु। सबले भनेछ हालेलुया। म तँलाई एउटा ठुलो परिवारसँग आशिषित गर्नेछु, तँलाई तेरो सन्तानहरू ताराहरू जतिकै हुनेछन्। हालेलुया, आमेन। परमेश्वरले अब्राहमलाई भन्नु, म तँलाई सन्तान दिन्छु, तँलाई ठुलो परिवार दिन्छु र तेरो परिवारमा त्यो परिवारको गार्जियन, त्यो परिवारको मेन गार्जियन म हुनेछु, हेड म हुनेछु। सबले भन्नेछ हालेलुया। परमेश्वरले परिवार हुन दिनुभएकोमा, परिवार बनाउनु भएकोमा अर्को कारण किनभने उहाँ हेड हुनलाई हो। आमेन। हामीले घरमा त लेखेका हुन्छौँ कतिचोटि, यो परिवारको हेड को हुनुहुन्छ? जिजस हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ। यदि हामीले भनेको हो भने हाम्रो परिवारको हेड परमेश्वरलाई बनाउनु पर्यो। आमेन। हो, हाम्रो घरको हेड श्रीमान हुनुहुन्छ, बुवा हुनुहुन्छ, ठिकै छ, तर बुवाको पनि बुवा हुनुहुन्छ, बुवाको पनि बुवा हुनुहुन्छ र त्यो बुवाको बुवालाई पनि बनाउने परमेश्वर, कोही सृजनहार हुनुहुन्छ, कोही सृष्टिकर्ता हुनुहुन्छ, कोही परमेश्वर हुनुहुन्छ। त्यसो उहाँ चाहिँ परिवारको हेड हुनुहुन्छ। सबले भन्नेछ हालेलुया। अनि आज जति पनि प्रभुलाई चिनेका, जो यीशु मसीहलाई आफ्नो उद्धारकर्ता प्रभु भनेर स्वीकारेका व्यक्तिहरू छौँ, हामी सबैजना परमेश्वरमा अब्राहमद्वारा प्रतिज्ञा करारद्वारा पाइएका हामी को हौँ? सन्तान हौँ। सबले भनेछ आमेन। त्यसकारण हामीले कता कति यसो पनि भन्ने गर्छौँ, हामी अब्राहमका सन्तान हौँ, इजरायलका सन्तान हौँ। हौ नै हौ, परमेश्वर वचनले पनि यो कुरा बताउँछ। हामीले बिर्सिनुहुन्न, हामी अब्राहमका सन्तान हौँ, अब्राहमका परिवार हौँ, हामी इस्राएलका परिवार हौँ। आमेन। परमेश्वरले एक यस्तो परिवार सुरु गर्न चाहनुभयो जुन परिवारको हेड अथवा जुन परिवारले परमेश्वरको महिमा परमेश्वरलाई दिन सकोस्। सबले भनेछ हालेलुया। जुन परिवारबाट परमेश्वरको महिमा भएको छैन, जुन परिवारले परमेश्वरको सेवा गर्दैन, जुन परमेश्वरलाई इज्जत आदर गर्दैन, सेवा गर्दैन भने त्यो परिवारको काम छैन। त्यो अब्राहमको परिवार होइन, त्यो इस्राएलको परिवार होइन। इस्राएलको परिवारले त, अब्राहमको परिवारले त परमेश्वरलाई महिमा गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। सबले भनेछ हालेलुया, सबले भनेछ आमेन। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई ठुलो परिवारमा स्थापित गर्नेछु, धेरैको बुवा बनाउनेछु। आमेन। परमेश्वरको इच्छा छ धेरैको बुवा बनाउने। आमेन। र बाइबलले दुईवटा परिवारको विषयमा कुरा गर्छ, एउटा शारीरिक परिवार, एउटा आत्मिक परिवार, एउटा बायोलोजिकल फ्यामिली, एउटा स्पिरिचुअल फ्यामिली। आमेन। चर्चले यो कुरा नबिर्सोस्। जसरी मेरो घरमा शारीरिक परिवार छन् भने म आत्मिक परिवारको पनि एक सदस्य हुँ, मेरो चर्चको एक सदस्य हुँ। आमेन। र मेरो चर्च मेरो आत्मिक परिवार हो। अनि चर्च परमेश्वरको परिवार हो, फ्यामिली अफ गड। आमेन। चर्च के हो? परमेश्वरको परिवार हो। अनि परमेश्वरको परिवार भएको कारण चर्च, तपाईँ त्यस परमेश्वरको परिवारको एक मेम्बर हुनुहुन्छ, एक सदस्य हुनुहुन्छ। सबले भनेछ हालेलुया। तपाईँलाई परमेश्वर आफ्नो परिवारमा गाँफ्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, एडप्ट गर्न चाहनुहुन्छ। सबले भनेछ आमेन। एउटा हुन्छ शरीरले जन्माउने, एउटा हुन्छ एडप्ट गर्ने, एडप्सन गर्ने, गोद लिने भन्छ हिन्दीमा। सुन्दै हुनुहुन्छ? अनि परमेश्वरको वचनले, बाइबलले शरीरको सन्तान र आत्माको सन्तान, प्रतिज्ञाको सन्तानमा भेद राखेको छैन। अझै हामीले कुरा गर्ने हो भने आत्माको सन्तान, प्रतिज्ञाको सन्तान झन् ज्यादा परमेश्वरको निम्ति ज्यादा इम्पोर्टेन्ट छ। परमेश्वरले भन्नुभयो, म अब्राहम तँलाई म आफैले दिने सन्तान दिनेछु, त्यसको नाम इसहाक हुनेछ। तेरो र तेरो पत्नीको इच्छाले त एउटा छोरो जन्मायो, इस्माइल जन्मायो, तर म चाहिँ मेरो तर्फबाट स्पेसल तँलाई दिनेछु, त्यो चाहिँ करारको पुत्र हुनेछ। हालेलुया। त्यो चाहिँ करारको पुत्र हुनेछ, उत्तराधिकार त्यही हुनेछ, तेरो घरानाको उत्तराधिकार त्यही हुनेछ। तँ अघि जन्मे पनि तर यही हुनेछ उत्तराधिकार, इसहाकले नै तेरो उत्तराधिकारी लिनेछ, किनकि इसहाकलाई म दिँदैछु। आमेन। इसहाक मेरो इच्छामा जन्मिँदैछ। हालेलुया। र त्यही इसहाकबाट म एउटा इजरायल खडा गर्नेछु। आमेन। एक जाति खडा गर्नेछु। हालेलुया। सबले भन्नेछ हालेलुया। परमेश्वरको इच्छा छ एक्लो मानिसलाई परिवारमा स्थापित गर्नु। किन? परमेश्वरको सेवा गर्न, परमेश्वरको महिमा गर्न। यहोशू 24:15 पढ्नेछौँ स्क्रिनमा। यहोशू 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। सबले भन्नेछौँ आमेन। बहुत शक्तिशाली पद छ यो वचन छ। मलाई त बहुत पावर मिल्छ यो पदले। सुन्दै हुनुहुन्छ? यो पद पढी पढी, यो खण्ड पढी, यो वचन पढी पढी म मेरो परिवारलाई एकदम एक्साइटेड गर्छु सेवा गर्नुपर्छ भनेर। सबले भन्नेछ हालेलुया। आज दुनियाँमा यदि उत्तम सेवा छ भने, आज दुनियाँमा उत्तम काम छ भने, राम्रो काम, बेस्ट काम छ भने कसको काम हो थाहा छ? परमप्रभुको। आमेन। परमेश्वर। त्यसरी यहोशूले भन्दैछ, तिमीहरूले यर्दन पारीका देवताहरू पूज, या अब यस देशमा पस्न जो गइरहेको छ एमोरीहरूका देवताहरू पूज, तर म त र मेरो घरानाले त परमप्रभुकै सेवा गर्नेछौँ, जसले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो। आमेन। जो हाम्रा पिता पुर्खा अब्राहम, इसहाक, याकूबका परमेश्वर हुनुहुन्छ, उहाँलाई बाहेकमा हाम्रो घरानाले अरू कसैको सेवा गर्ने छैन।
सबले भनेछ हालेलुया। सुन्नु, हामी पनि एक समय त्यस्तै थियौँ। यहोशूले भने जस्तै युफ्रेटिस पारीको भनेको चाहिँ पुरानो जीवनको, प्रभु नपाउँदाखेरिको बेलामा एउटा देवी देवताको पूजा गर्थ्यौँ हो। अब जो हामीले पाएका छौँ, जो परमेश्वरलाई हामीले पाएका छौँ, अब चाहिँ जे भए पनि उहाँकै सेवा गर्नुपर्छ। आमेन। चुनौती आओस् या परीक्षा आओस् या जाँच आओस्, कुनै पनि प्रकारको हामीलाई च्यालेन्ज आओस्, अब कसको सेवा गर्ने हो? परमेश्वरकै। आमेन। सबले भनेछ हालेलुया। येशूकै गर्ने हो सेवा, परमेश्वरकै गर्ने हो सेवा। यहोशूले किन चुन्छन् परमेश्वरको सेवा गर्न? किनकि यहोशूले रोजेको परमेश्वर, चुनेको परमेश्वर नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यदि आज हामीले चुन्ने हो भने यहोशूले जस्तै चुन्ने हो, त्यही परमेश्वर येशू मसीह जसको हामी सेवा गर्नुपर्छ। हालेलुया। र यो सेवा गर्दै गर्दै एक्लै गर्ने होइन, पुरा घरानाले, पुरा परिवारले सेवा गर्नुपर्छ। सबले भन्नेछ आमेन। सक्नुहुन्छ फुल टाइम गर्नुहोस् सारा परिवार, सक्नुहुन्न कमसेकम पार्ट टाइममा पनि परमेश्वरको सेवा गर्नुहोस्। सुन्दै हुनुहुन्छ? जुन घरानाले परमेश्वरको सेवा गर्छ त्यो घराना आशिषित हुन्छ, त्यो ब्लेस्ड रहन्छ। हालेलुया। अनि परमेश्वरको सेवा गर्ने भनेको चाहिँ पुरा परिवारले, पुरा घरानाले। हामी एउटा खण्ड पढ्नेछौँ, प्रस्थानको पुस्तक 10 अध्यायको 7 देखि 9 स्क्रिनमा पढ्नेछौँ, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। फारोको अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने कुरा के हजुरलाई थाहा छैन? अगाडि। अनि मोशा र हारून फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर। तर जानेहरू चाहिँ को को हुन्? फारोले सोध्दैछ। मोशाले भन्दैछन्, मोशाले भने हामी हाम्रा केटाकेटी, को रे? हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाईबस्तुहरू लिएर जानेछ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। सबले भनेछ हालेलुया। को को जाने? 9 पद फेरि को को जाने रे? हामी केटाकेटी, हाम्रा केटाकेटी, हाम्रा बालबच्चा, हाम्रा वृद्ध आमा बाउहरू, बाजे बोजूहरू पनि जाने, बुढाबुढीहरू पनि जाने र छोराछोरीहरू पनि जाने। सुन्दै हुनुहुन्छ? त्यति मात्रै होइन, हाम्रा घरमा पालेका पशु पन्छीहरूले पनि परमेश्वरको चाड मनाउन त्यो पर्वतमा जान पर्छ। त्यसैले हामी यहाँ कोही रोकिनेवाला छैनौँ। फारोले भन्दै थियो, तिम्रो केटाकेटीहरूलाई यहीँ राख, तिमी मात्रै जाऊ, हारुन र तिमी जाऊ, परमेश्वरको सेवा गर, परमेश्वरको आराधना गर, तिम्रा बालबच्चाहरू यहीँ छोडा, गाई बस्तु भेडा बाख्रा यहीँ छोडा। तर मोशालाई कस्तो आज्ञा थियो परमेश्वरको? तेरो सारा घरानाले, सारा परिवारले, बालबच्चा, बुढाबुढी, केटाकेटी, इभन पशु पन्छीले पनि मेरो सेवा, मेरो आराधना गर्नुपर्छ। सबले भन्नेछौँ आमेन। के पशु पन्छीले आराधना गर्न सक्दैनन्? पशु पन्छीले आराधना गर्न सक्छन् सक्दैनन्? सक्छन्। म त भन्छु तपाईँले भन्दा बेस्ट आराधना गर्छ। तपाईँको घरमा पालेको डगीले तपाईँले भन्दा ज्यादा परमेश्वरको सेवा गर्न सक्छ, ऊ इमान्दार हुन सक्छ। सुन्दै हुनुहुन्छ? हालेलुया। पशु पन्छीले पनि गर्न सक्छन्। नभए किन त्यो 8 नम्बर भजन गाएको? पहाड पर्वत जब म हेर्छु, खोला नालाले के गरेका छन्? परमेश्वरको प्रशंसा गरेका छन्। चराचुरुङ्गीहरूले परमेश्वरको प्रशंसा गरेका छन्। हालेलुया। भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ 150मा, सास हुने जति सबै प्राणीले परमप्रभुको प्रशंसा गरून्। तालिम दिनुहोस्, सिकाउनुहोस्। तपाईँको घरका पशु पन्छीहरूले पनि परमेश्वरको आराधना गर्छन्। तपाईँ प्रार्थना गर्दै गर्दा आएर घरको बिरालो, घरको डगी आएर तपाईँसँग प्रार्थना भन्न सक्छ। हालेलुया। सुन्दै हुनुहुन्छ? आमेन। तपाईँको घरमा पालेका गाई भैँसी, कुखुरा बाख्रा चुप लागेर बस्छन्, तपाईँ फर्केर नजाउन्जेलसम्म चुप लाग्छन्, कराउने छैनन्, हल्ला मचाउने छैनन्। सुन्दै हुनुहुन्छ? सिकाउनुहोस्। म फर्केर चर्चबाट नआउन्जेल छिमेकीलाई डिस्टर्ब नगर्नु, चुपचाप बस्नु येशूको नाउँमा। हालेलुया, हालेलुया।
पशु पन्छीलाई त परमेश्वरले छोड्नु भएन भने मानिसले छोड्नुहुन्छ? घरमा श्रीमान छोडेर तपाईँ आराधना गर्न आउन सक्नुहुन्छ? घरमा बालबच्चा छोडेर तपाईँ आराधना गर्न आउन सक्नुहुन्छ? चर्च आउन सक्नुहुन्छ? सक्नुहुन्न। नियम के हो? श्रीमानलाई पनि लिएर आउनु। नियम के हो? बालबच्चालाई पनि लिएर आउनु, तिनलाई पनि विश्वासमा ल्याउनु। आमीन। तिनलाई पनि विश्वासमा ल्याउनु, कम्प्लिट परिवार भएर परमेश्वरको सेवा गर्नु। तब त्यो घरमा कसरी आशिष आउँछ, तब त्यो घरका बन्धन कसरी टुट्छन्, तब त्यो घर कसरी स्वतन्त्र हुन्छ श्रापबाट, बिमारीबाट। सबले भनेछ हालेलुया। परमेश्वरको सेवा गर्नुभयो भने के त्यसको इनाम पाउनुहुन्न? मानिसको सेवा गर्नुहुन्छ, मानिसको सेवा गर्दा त प्रतिफल पाउनुहुन्छ भने परमेश्वरको सेवा गर्दा, उहाँको घरको काम गर्दा के तपाईँले प्रतिफल पाउनुहुन्न? पाउनुहुन्छ। म आज जसरी ब्लेस छु, तपाईँ पनि हुन सक्नुहुन्छ। आमेन। मेरो परमेश्वर कसैको ऋणी हुनुहुन्न, येशू मसीह कसैको ऋणी हुनुहुन्न, परमेश्वर कसैको ऋणी हुनुहुन्न। उहाँले एक एकको एक एक मूल्य दिन सक्नुहुन्छ, चुकाउन सक्नुहुन्छ। सबले भन्नेछ हालेलुया। पहिलो कोरिन्थी 15:58 ले भन्छ, उहाँमा गरिएका मेहनतहरू खेर जाने छैनन्। नभए किन त्यो वचन लेखियो? उहाँमा गरेका परिश्रम मेहनत खेर जाने छैनन्। तपाईँले पर्चा बाँडेको खेर जाने छैन, तपाईँले प्रार्थना गरेको खेर जाने छैन, नाइट प्रार्थना गरेको खेर जाने छैन, उपवास बसेको खेर जाने छैन। तपाईँको पुरा परिवार आएर सेवामा खटिएको कारण त्यो खेर जाने छैन। एक समय आउनेछ, मैले भने तपाईँले राख्ने आशिष पनि पाउनुहुने, मतलब ठाउँ हुने छैन आशिष राख्ने। यति धेरै परमेश्वर तपाईँलाई आशिष दिन सक्नुहुन्छ। सबले भन्नेछ हालेलुया। पहिला एकचोटि हेर्नुहोस्, परमेश्वरलाई पारख गरेर हेर्नु, एकचोटि जाँचेर हेर्नु, बिना कन्डिसन, बिना शर्त। हालेलुया। बिना शर्त परमेश्वरको सेवा गर्नु, बिना शर्त सुसमाचारमा लाग्नु, बिना शर्त परमेश्वरको सेवामा, उहाँको घरमा, उहाँको सेवामा लाग्नु। मैले भने तपाईँको प्रतिफल 6 महिना पनि लाग्दैन आउनलाई। आमेन। तपाईँको रिजल्ट 6 महिना पनि लाग्दैन, तपाईँ त्यसरी ब्लेस हुन थाल्नुहुन्छ, त्यसरी आशिषित हुन थाल्नुहुन्छ विश्वासीजनहरू। आमेन, हालेलुया। तन मन धनले परमेश्वरको सेवामा लाग्नु, पुरा परिवार भएर सेवामा लाग्नु। हालेलुया। तपाईँको घराना, पुरा परिवार, पुरा फ्यामिली ब्लेस हुन्छ। गवाही भएर आउनुहुन्छ तपाईँ, गवाही भएर। सबले भन्नेछ हालेलुया। गवाही भएर आउनुहुन्छ प्रिय, गवाही भएर। सबले भन्नेछ आमेन। बाइबलमा 8वटा परिवारहरूको जिकिर गरिएको छ। 8वटा व्यक्ति र तिनको परिवारको विषयमा हामी हेर्न सक्छौँ। 8वटा परिवार तपाईँ लेख्दै जान सक्नुहुन्छ। पहिलो परिवार, अघि पनि मैले भनिसकेँ, अब्राहमको परिवार। अब्राहमको परिवार तपाईँले उत्पत्तिको पुस्तक 18:19 कोट गर्नुहोस्, लेखेर राख्नुहोस्। अब्राहम, त्यसपछि याकोब, त्यसपछि यहोशू, त्यसपछि दाउद, त्यसपछि अय्यूब, त्यसपछि कर्नेलियस नयाँ नियममा, त्यसपछि लिडिया, त्यसपछि लोइस र युनिस। यी व्यक्तिहरूको बारेमा परमेश्वरको वचनले जिकिर गरेको छ, जो चाहिँ यिनीहरू पुरा परिवार घराना भएर परमेश्वरको भय डरमा रहेर उहाँको सेवा गर्थे, त्यसकारण यिनीहरू ब्लेस थिए, आशिषित थिए। हालेलुया। अब्राहमको परिवारले परमेश्वरको सेवा गर्यो। अब्राहमले आफ्नो परिवारलाई न्याय र धार्मिकताको विषयमा सिकाउँथ्यो। सुन्दै हुनुहुन्छ? अब्राहमले आफ्नो बालबच्चाहरूलाई, आफ्नो सन्ततिलाई के को विषयमा सिकायो? परमेश्वरको न्याय र परमेश्वरको धार्मिकता चाहिँ एकदम छ पक्का, त्यसकारण परमेश्वरको डरमा तिमीहरू जिउनुपर्छ भनेर आफ्नो परिवारलाई टिचिङ दियो। हालेलुया। व्यवस्थाको पत्रमा हामीले हेऱ्यौँ भने परमेश्वर वचनमा लेखिएको छ, तिम्रा सन्तानहरूलाई, तिम्रा परिवारलाई परमेश्वरको वचन होसियार साथ पालन गर्न सिकाऊ, होसियार साथ पालन गर्न सिकाऊ। तिमीहरूको परिवारलाई मेरो वचनमा निर्माण गर, मेरो आज्ञामा, मेरो व्यवस्थामा निर्माण गर, ममा निर्माण गर, ताकि तिम्रो परिवार कहिले पनि टुट्ने छैन, तिम्रो परिवार कहिले पनि बिग्रिने छैन। हालेलुया। अब्राहमको परिवार यस्तो आशिषित परिवार थियो। अघि पनि मैले तपाईँलाई बताइसकेँ।
अब्राहमको फ्यामिली अथवा अब्राहमका बालबच्चाहरू आशिषित हुनु, उनका पुस्ताहरू धेरै सालसम्म रहनु, टिक्नु, तिनका नामहरू बाइबलमा व्याख्या हुनुको कारण चाहिँ के हो? अब्राहमले आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई राम्रोसँग सिकाएको थियो परमेश्वरको बारेमा। आफ्नो बालबच्चा विशेष के को विषयमा? दुईवटा विषयमा, न्याय र परमेश्वरको धार्मिकता। हालेलुया। दोस्रो परिवार यहोशू, अघि हामीले पढ्यौँ। दोस्रो परिवार यहोशू। तपाईँले यहोशू 24:15 कोट गर्नुहोस्। परमेश्वरले यहोशूको परिवारलाई पनि आशिष दिनुभयो। यहोशूको परिवारसँग परमेश्वर रहनुभयो। अनि यहोशूको परिवारसँग रहनमा कारण के थियो भन्दा यहोशूले आफ्नो परिवारलाई परमेश्वरलाई चुनेर उहाँको सेवा गर्नलाई प्रेरित गरेको थियो। आमीन। अघि मात्रै हामीले हेऱ्यौँ, म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ। दाजुभाइ हो, बाँकी इजरायली दाजुभाइ, तिमीहरूले जसको सेवा गरे पनि, जुन देवी देवताको सेवा गरे पनि, तर म र मेरो परिवारले एउटा निर्णय गरेका छौँ कि हामीले चाहिँ हाम्रा परमप्रभु परमेश्वरका नै सेवा गर्नेछौँ। त्यसकारण वचनले भन्छ यहोशूको परिवार ब्लेस थियो। सबले भन्नेछ हालेलुया। सबै कुरा बाइबलमा लेखिएको छ नि यहोशूको फ्यामिलीको बारेमा, तर यदि यहोशूको पारिवारिक स्टोरीलाई तपाईँले अन्य कुनै पुस्तकबाट, अन्य कुनै स्टडीको माध्यमबाट पढ्नुभयो भने यहोशूको परिवार आशिषित थियो। हालेलुया। किनकि उनीहरूले परमप्रभुको सेवा गरे, परमप्रभुको आराधना गरे, उहाँलाई बाहेक अरू कसैलाई पुजेनन्। सबले भन्नेछ आमेन। तेस्रो परिवार याकुब। सुन्दै हुनुहुन्छ? तेस्रो परिवार याकुब, जेकब। याकुबको परिवारलाई परमेश्वरले आशिष दिनु बाइबलमा हामीले पाउँछौँ। याकुबका 70 फ्यामिलीलाई आशिष दिनुभयो, याकुबका 12 कुललाई आशिष दिनुभयो, हो कि होइन? परमेश्वरले याकुबलाई आशिष दिनुभयो, अब तेरो नाम याकुब हुने छैन, तेरो नाम के हुनेछ? इजरायल हुनेछ। आमेन। म तँलाई बढाउनेछु, तँलाई बहु जातिले आशिषित गर्नेछु। आमेन। बहुसङ्ख्याले तँलाई आशिषित गर्नेछु। त्यसकारण अब तेरो नाम याकुब होइन, तेरो नाम इस्राएल हुनेछ। याकुब अलि सानो नाम हो है, याकुब अलि सङ्ख्यामा थोरै हो। अझै अर्को भन्नु पर्दाखेरि याकुब भनेको छल गर्ने मान्छे, अशुद्ध मन भएको मान्छे। अब त अलि अशुद्ध पनि छस्, तेरो मन अशुद्ध पनि छ, छली पनि छ, तेरो नाम अलि सानो पनि छ, त्यसकारण म तेरो नामलाई बढाउँछु अब, र तेरो नामलाई म इस्राएल दिन्छु। हालेलुया। इस्राएलको अर्थ धेरै जाति, आमेन, ठुलो जाति। इस्राएलको अर्थ शुद्ध हृदय भएको मान्छे, शुद्ध भएको मान्छे। आमेन, आमेन। र याकुब आशिषित हुनु, याकुबको परिवार आशिषित हुनुको कारण के थियो? लेख्दै जान सक्नुहुन्छ। उनीहरूले अरू देवी देवताहरू, सुन्दै हुनुहुन्छ, अरू देवी देवताहरू, अरू गड, फरेन गड भनेको छ त्यहाँ है, विदेशी देवी देवताहरूलाई बिल्कुल अनर नगर्नु, आदर नगर्नु, गर्ने नै हो भने पिता अब्राहम, सुन्दै हुनुहुन्छ, हालेलुया, पिता इसहाकका परमेश्वर जो हाम्रा प्रभु हुनुहुन्छ, उहाँको सेवा गर्नु, उहाँको डर मान्नु, उहाँको महिमा गर्नु, उहाँको पछि लाग्नु भन्ने कुरा चाहिँ याकुबले सिकायो, जसको कारणले गर्दा उसको परिवार ब्लेस्ड भयो। आमेन, हालेलुया। त्यसै गरी चौथो डेभिडको परिवार, दाउदको परिवार। दाउदको परिवार पनि आशिषित थियो, किनकि दाउद स्वयं आफैले आफ्नो सन्तानहरूलाई, आफ्नो परिवारलाई आशिष दिँदथ्यो। आमेन। बिहान उठेर बुवाले के गर्नु थाहा छ? घरको बुवाले, पास्टरले बिहान उठेर चाहिँ गर्नुपर्ने कुरा आफ्नो परिवारलाई आशिष दिनु। आमेन। गड ब्लेस you तिमीलाई, श्रीमती तिमीलाई गड ब्लेस you, छोराछोरी तिमीहरूलाई गड ब्लेस you. बाइबलमा हामी स्टडी गऱ्यो भने दाउदले आफ्नो परिवारलाई आशिष दिन गएको छ र उसले आशिष दिएको छ। आमेन। जुन कुरा तपाईँले दोस्रो सामुएल 6:20 पढ्न पाउनुहुन्छ। यहाँ लेखेको छ, David bless his household. आमेन। र फ्यामिली। दाउदले आफ्नो परिवारलाई आशिष दिएको थियो, त्यसकारण परिवार आशिषित थिए, बालबच्चा आशिषित थिए। सुलेमान जस्तो छोरा जन्मियो। आमेन। अनि दाउदबाट जन्मेका छोराहरूले राज्य गरे, राजा भए, इजरायलका राजा भए। अरूको सिंहासन हट्यो, अरूको वंश हट्यो, तर दाउदको वंशले धेरै राज्य गर्यो, धेरै राज्य गर्यो। अथवा दाउदका सन्तानहरू राजाहरू भए, यहुदाको राजा भए। हालेलुया। सबले भनेछ हालेलुया। तपाईँले आशिष दिँदै गर्दाखेरि तपाईँको परिवार कसरी ब्लेस हुन्छ? त्यसरी बिहान उठेर आफ्नो वाइफलाई, आफ्नो बालबच्चालाई के गर्नु? ब्लेस गर्नु। आमेन। र वाइफको काम हो आफ्नो श्रीमानले आशिष दिएकोमा आशिष लिनु। बच्चाहरूको काम के हो? आफ्नो ड्याडीले, आफ्नो मम्मीले दिएको आशिषलाई लिनु। नन क्रिस्चियनले पनि यति कुरा बिलिभ गरेको हुन्छ, यो जानेको हुन्छ कि माता पिताको आशीर्वाद चाहिन्छ। जब क्रिस्चियन हुन्छौँ कोही माता पिताको आशीर्वाद चाहिँदैन, सुरु गर्छौँ। एउटा नन क्रिस्चियनलाई थाहा छ कि आमा बुवाको आशीर्वाद बिना केही गर्न सक्दैन। गाडीमा लेखेका हुन्छन् आमा बुवाको आशीर्वाद, घरमा लेखेका हुन्छन् आमा बुवाको आशीर्वाद। हामी क्रिस्चियन भइसकेपछि त झन् धेरै आशिष हामीले माग्नुपर्ने हो हाम्रो मम्मी ड्याडीसँग, हाम्रो गार्जेनसँग। बाइबलले 10 आज्ञा दिँदै गर्दाखेरि तेस्रो आज्ञा कुन चाहिँ छ? आफ्ना आमा बाबुलाई आदर गर्नु। सबले भन्नेछ आमेन, हालेलुया। पुरानो नियममा 10 आज्ञाको विषयमा पढ्यो भने चारवटा जस्तो आज्ञाहरू चाहिँ के छ भन्दा परमेश्वरसँग सम्बन्धित छ भने छवटा जो आज्ञा छ, जो 6 कमान्डमेन्ट छ, त्यो 6 कमान्डमेन्ट अथवा छवटा जो आज्ञा छ त्यो चाहिँ परिवारसँग सम्बन्धित छ, सोसाइटीसँग सम्बन्धित छ। तेरो छिमेकीको श्रीमतीको लालच नगर्नु, बालबच्चाको लालच नगर्नु, खेतको बालीको लालच नगर्नु भनेको के हो? सोसाइटी होइन? तेरो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेको के हो? सोसाइटीको होइन? आमा बाबुलाई आदर गर्नु भनेको के परिवारको कुरा होइन? हो, याद गर्नु होला, छवटा आज्ञा, 10वटा आज्ञामा चारवटा आज्ञा परमेश्वरसँग सम्बन्धित छ, परमेश्वरलाई आदर गर्ने कुरा, परमेश्वरको वचन पालन गर्ने कुराहरू छन् भने छवटा आज्ञा जो छ, चारवटा छोडेर छवटा जो आज्ञा छ, छवटा आज्ञा चाहिँ आफ्ना आमा बाबुको आदर गर्नु, आफ्नो छिमेकीसँग मेलमिलाप राख्नु, आमेन, आफ्नो रिलेटिभसँग चाहिँ मिलेर बस्नु। हालेलुया। सबले भनेछ आमेन। सो 10 आज्ञाले समेत हामीलाई यो चिज बताउँछ कि ज्यादा आज्ञा हाम्रो घरसँग, हाम्रो परिवारसँग, हाम्रो छिमेकीसँग छ, हामीले पुरा गर्नुपर्ने। आमेन, हालेलुया। दाउदले आफ्नो परिवारलाई आशिषित गरेको थियो, आशिष दिन्थ्यो, त्यसकारण परिवार आशिषित थिए। आमेन। र अर्को पाँचौँ व्यक्ति हो, पाँचौँ परिवार चाहिँ बाइबलले अय्यूबको विषयमा जिक्र गरेको छ। अय्यूबको बारेमा तपाईँले पढ्नुभयो भने 1:5 पढ्नुभयो भने, अय्यूब 1:5 तपाईँले लेखेर लानु, घरमा पढ्नुहोला। अय्यूबले चाहिँ आफ्नो बालबच्चाहरूको लागि दिनहुँ बलिदान चढाउने गर्थ्यो। कसलाई? परमेश्वरलाई। हे परमेश्वर, कतै मेरा बालबच्चाले तपाईँलाई दोष लगाएका छन् या तपाईँको विरुद्धमा पाप गरेका छन् कि भनेर अय्यूबले सधैँ के गर्थे? परमेश्वरको अघि गएर आफ्नो छोराछोरीको लागि बलिदान चढाउने गर्थ्यो। र अय्यूबले यो कुरा सिकाएको थियो कि मेरा सन्तान हो, मेरा बालबच्चा हो, तिमीहरू परमेश्वरको डर मान्नु, पाप नगर्नु, परमेश्वरलाई दुखी नबनाउनु र आफूलाई पवित्र राख्नु। तिमीहरूको पवित्रताको लागि म जो दिनहुँ परमेश्वरको अघि गएर बलिदान गर्ने गर्छु, प्रायश्चित गर्ने गर्छु। अनि अय्यूबका बालबच्चा त्यसकारण आशिषित थिए, अथवा त्यसकारण उनीहरू वचनले भन्छ सुन्दर थिए, ती मरेकाहरू पनि राम्रा थिए, बेस्ट थिए, सुन्दर थिए। र पछि हामीले पढ्यौँ भने फेरि पनि परमेश्वरले अय्यूबलाई सन्तानले आशिषित गर्नुभएको छ। र वचनमा लेखिएको छ त्यो देशमा तिनीहरू जस्तो सुन्दरी, तिनीहरू जस्तो सुन्दर कोही थिएनन्। सबले भनेछ हालेलुया। उनीहरूको अनाज्ञाकारिता, बालबच्चाको अनाज्ञाकारिता कारणले गर्दा उनीहरूलाई घर ढलेर चेपेको होइन, त्यो अर्को विषय हो। उनीहरू बेस्ट थिए, प्रभुमा आज्ञाकारी थिए। आमेन। र अय्यूबले यो चिज बताएको थियो कि तिमीहरू पापबाट दूर हुनु, पवित्रतामा जिउनु, कोही खुसखुस पाप गर्न नलाग्नु, कोही डेटिङ फेटिङ नजानु, कोही अनावश्यक गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाउनु, बिल्कुल परमेश्वरमा पवित्र भई जिउनु, पवित्र भई रहनु भनेर सिकाउँथे। त्यसकारण अय्यूबको परिवार आशिषित थियो, ब्लेस थियो। सबले भन्नेछ हालेलुया। त्यसै गरी अर्को परिवारको विषयमा हामीले पढ्न पाउँछौँ, जो नम्बर 6 मा कर्नेलियसको परिवार, जो कुरा हामीले प्रेरितको पुस्तक 10 मा पाउँछौँ, 10:2 मा। कर्नेलियसको परिवार एकदम डेभोटेड थियो। के थियो? समर्पित थियो प्रभुमा। सुन्दै हुनुहुन्छ? प्रभुको डरमा, प्रभुको भयमा। त्यति मात्र होइन, हर सेवाको काममा, हर धार्मिक काममा, सहयोग गर्ने काममा, परमेश्वरलाई दिने काममा, प्रार्थनाको काममा, उपवासको कुरामा चाहिँ कर्नेलियस एकदम के थियो? बेस्ट थियो। आमेन। त्यसकारण परमेश्वरले भन्नुभयो, तेरो भेटी, तेरो प्रार्थना, तेरो भक्ति, तेरो सेवा मैले देखेँ। अब मेरो दास पत्रुसलाई बोलाएर तँ र तेरो परिवारलाई सुसमाचार सुनाउनु अथवा वचन सुनाउनु। मेरो दासले आएर वचन सुनाउँछ र तिमीहरूको घरानाले स्वीकार्नु उसलाई, उसको वचनलाई स्वीकार्नु, तिम्रो घराना, तिम्रो परिवारले मुक्ति पाउनेछ, उद्धार पाउनेछ। सबले भनेछ हालेलुया। त्यसपछि पत्रुस आए, पत्रुसलाई बोलाइयो, पत्रुस आए। पत्रुस आउँदै गर्दाखेरि चाहिँ कर्नेलियसको घर पुरा उसको आफन्त र परिवारले भरिएको थियो। आएर पत्रुसले प्रचार गरे। कर्नेलियसले पुरा आफ्नो फ्यामिलीलाई तयारी गरेका थिए। है, वाद विवाद नगर्नु, डिस्कस नगर्नु प्रभुको दाससँग, चुपचाप सुन्नु। उहाँ प्रभुको दास हुनुहुन्छ, प्रभुको चेला हुनुहुन्छ। उहाँले हामीलाई उद्धार मुक्तिको सन्देश सुनाउन आउँदै हुनुहुन्छ। हाम्रो काम के हो? उहाँको वचन स्वीकार्नु, उहाँको प्रचार स्वीकार्नु। सब एकदम तयारी गरेर राखेका थिए, पुरा हृदय एकदम तयार थियो, सब चिज रेडी थियो। घरमा पुरा एकदम सजी सजावट, सोफा, कार्पेट सब कुरा मिलाएर राखेको थियो। यो होइन कि पास्टर बा आए, अब अगुवाहरू आए, फटाफट गुन्द्री खोज्न जाऊ, फटाफट कार्पेट खोज्न जाऊ, सोफा तयार गरेर झाडु लगाऊ, भाँडा माझ्न जाऊ, यो होइन, पहिल्यै रेडी थिए। आमेन। हाम्रो गति चाहिँ त्यस्तो छ। जब म आउँछु अथवा कोही अगुवा आउनुहुन्छ, त्यसपछि तपाईँलाई सोफा खोज्नुपर्छ, त्यसपछि चेयर खोज्नुपर्छ, त्यसपछि तपाईँ झाडु लाउन थाल्नुहुन्छ, किचनमा गएर भाँडा माझ्न थाल्नुहुन्छ, गिलास साफ गर्न थाल्नुहुन्छ पानी ल्याउनलाई। परमेश्वरबाट आशिषित हुनको लागि सबै चिज पहिल्यै तयारी हुनुपर्छ। सबले भनेछ हालेलुया। परमेश्वर तपाईँको तयारीमा आशिष दिनुहुन्छ, तपाईँलाई तपाईँको हृदयको तयारीमा आशिष दिनुहुन्छ परमेश्वरले। र एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि कोही नयाँ व्यक्ति हुनुहुन्छ, यदि तपाईँले सुसमाचारमा ती कुराहरूलाई फेस गर्नुभएको छ भने उहाँहरूलाई भन्नुहोस्, मुक्ति चाहिँ डिस्कसनले आउँदैन, मुक्ति चाहिँ सम्झौताले आउँछ भन्नुहोला। हालेलुया। म तपाईँसँग डिस्कस गर्न आएको होइन, येशू मसीहको बारेमा बताउन आएको हो। तपाईँले स्वीकार्नुहोस्, साधारण तरिकाले स्वीकार्नुहोस्। मुक्ति आजै तपाईँको घरमा भित्रिनेछ, चङ्गाई आजै भित्रिनेछ, छुटकारा आजै भित्रिनेछ। यदि वाद विवाद गर्न लाग्यो, डिस्कसन गर्न लाग्यो भने घन्टौँ जान्छ, न त्यो व्यक्तिले ग्रहण गर्छ, न त्यो व्यक्ति चर्च आउन तयार हुन्छ। आजबाट हामी कोही डिस्कस गर्ने छैनौँ सुसमाचारको नाममा। 7 देखि 10 मिनटमा, 15 मिनटमा सारा सुसमाचार सुनाएर त्यहाँबाट फुट, के अरे फुट, वहाँ से फुट, मत बैठ उधर। आमेन। क्या है? फुटो उधर से। बेकार में आधा आधा घंटा, एक एक घंटा क्यों उधर बैठना? क्या काम है उधर बैठ के? बेकार में उसका दिमाग खराब करोगे, उसका हार्ट को और क्या करोगे, हिट करोगे, हर्ट करोगे उसके हार्ट को। ज़्यादा नहीं, 7-8 मिनट, 10 मिनट काफ़ी है सुसमाचार के लिए, 15 मिनट काफ़ी है सुसमाचार के लिए। बेकार में बैठ बैठ के उनके ईश्वर को शैतान मत बोलो। सुन्दै हुनुहुन्छ? यदि तपाईँको परमेश्वरलाई उसले आदर गरेको चाहनुहुन्छ भने तपाईँले पनि उसको परमेश्वरको लागि उसको हृदयलाई हर्ट नगर्नुहोस्। मुक्ति चाहिँ डिस्कसनमा आउँदैन। यो चाहिँ बुझ्नुहोस् है विश्वासीजनहरू। मुक्तिमा चाहिँ हारजित, सुसमाचारमा हारजित हुँदैन। सुसमाचार में कभी हार जीत नहीं होता है। अगर हारोगे भी तुम्हारा जीत है। उस दिन उसने ग्रहण नहीं किया, उसमें भी तुम्हारा जीत है। वो चर्च आने के लिए तैयार नहीं है, उसमें भी तुम्हारा जीत है। एक दिन न एक दिन तुम्हारे व्यवहार से, तुम्हारे वचन से, तुम्हारे नम्रता से वो प्रभु में आएगा, घुटना टेकेगा, बपतिस्मा लेगा, तुम्हारे साथ तुम्हारे साइड में चेयर में बैठ के बाइबल पढ़ेगा और तुम्हें बोलेगा, thank you बहन, तूने मुझे यहाँ पे लाया, यहाँ पे लाई। सबले भनेछ आमेन, हालेलुया। सबले भनेछ हालेलुया। मुक्ति डिस्कसनले आउँदैन, मुक्ति केले आउँछ? सम्झौताले। आमेन।
हालेलुया। उसले सुनेन भन्दैमा अब त नरक जान्छस् नभन्नुहोस्। तपाईँले ठेका लिनुभएको छ कि नरक पठाउने? हजुर, लाइसेन्स छ कि नरक पठाउने? अधिकार छ कि? येशू मसीहले त डाइरेक्ट नरक जा भन्न सक्नु भएन, सुँगुरको बगलमा जा भन्नुभयो। परमेश्वरलाई रिस उठ्यो नि त, येशूलाई रिस उठ्दैन? रिस उठ्यो थियो। उहाँको इच्छा थियो जा भस्म, अहिले जा त आगोमा खतम हो, गन्धकमा जा, जल भस्म भन्ने उहाँलाई भित्रभित्र त थियो होला। तर सब कुराको एक सिस्टम छ। सबले भन्नेछ हालेलुया। परमेश्वरले कोही नाश भएको चाहनुहुन्न। पापीभन्दा पापी, दुष्टभन्दा दुष्ट पनि बाँचेको चाहनुहुन्छ परमेश्वर। त्यसैको लागि येशू मसीहलाई आजको दिनमा दिनुभएको क्रिसमसमा, ताकि सबले पाप प्रायश्चित गरून्, येशूलाई आफ्नो उद्धारकर्ता प्रभु मानुन्, चर्च आउन्, नयाँ जीवन पाउन्। सबले भन्नेछ हालेलुया। अर्को परिवारको विषयमा जो सातौँ, त्यसपछि आठौँमा आउँछु म। सातौँ लिडियाको परिवार। सुन्दै हुनुहुन्छ? लिडिया जो चाहिँ पावलको सेवकाईमा बहुत ठुलो मद्दत पुर्याउने काम गरेथी लिडियाले। र लिडियाले आफ्नो परिवारलाई आशिषित गराउँदै थिए। लिडियाले के गर्दै थिए भन्दा आफ्नो परिवारलाई कि विश्वासीलाई आदर गर्न पर्छ, विश्वासीलाई सेवा पुर्याउनु पर्छ, परमेश्वरको दासहरूलाई आदर गर्नुपर्छ, परमेश्वरको सेवामा सम्पूर्ण परिवार लाग्नुपर्छ, किनकि उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँको सेवा हामीले गर्नै पर्छ भन्ने कुरा चाहिँ लिडियाले सिकाएकी थिए आफ्नो फ्यामिलीलाई। त्यसकारण लिडिया आशिषित थिए, लिडियाको परिवार ब्लेस थियो। त्यसकारण पावलले घरिघरि लिडियालाई सम्झेको छ आफ्नो मिनिस्ट्रीमा, आफ्नो सेवकाईमा। सबले भन्नेछ आमेन। तपाईँलाई पनि सम्झिनेछन् प्रभुको दासले, तपाईँलाई पनि सम्झिनेछन् परमेश्वरले, किनकि तपाईँ र तपाईँको परिवार परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरको सेवालाई आदर गर्दै हुनुहुन्छ, विश्वासीहरूलाई इज्जत गर्दै हुनुहुन्छ। सबले भनेछ आमेन। परमेश्वरको परिवारलाई इज्जत गर्दै हुनुहुन्छ। यदि तपाईँ यस परिवारको सदस्य, फ्यामिली अफ गड, परमेश्वरको परिवारको सदस्य हो भने तपाईँले एकले अर्कालाई जरुर हर शनिबार आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, जय मसीह भन्नुपर्छ, एकले अर्कालाई भेट्नुपर्छ, परिचय लिनुपर्छ र अर्को हप्ता चर्च बोलाउनुपर्छ परमेश्वरको घरमा, र दाजुभाइ दिदीबहिनीको नातालाई बलियो बनाउनुपर्छ। सबले भनेछ हालेलुया। एउटै बाउको सन्तान, एउटै बाउको छोराछोरी, एउटै घरको परिवार कसरी सङ्गतिको बेला मात्रै हेलो हाई जय मसीह, त्यसपछि बुटोल भेट्दाखेरि छैन जय मसीह। दुनियाँको कुनै पनि कुनामा जानुभएको होस्, Emmanuel Ministry Nepal, Emmanuel Church of Signs and वन्डर्समा सङ्गति गर्नेहरूले भाइचारा राख्नेछन्, ब्रदर इन लभ राख्नेछन्। आमेन। दाजुभाइको प्रेम राख्नेछन्, दिदीबहिनीको प्रेम राख्नेछन् र जहिले पनि शनिबार एक अर्कालाई भेटेर जानु, जयमसी गरेर जानु, अर्को शनिबार बोलाएर जानु जरुरी छ। हालेलुया। तपाईँको एउटा शब्द, तपाईँको एक वास्ताले त्यो व्यक्ति बाँच्नेछ, त्यसले उत्साह पाउनेछ चर्च आउन। चर्च गएको कसैले पनि मतलब गर्दैन। गुरुबा पनि जानुभयो, भित्र कता जानुभयो जानुभयो, भेट्नै पाइएन। अगुवाहरू पनि कता कुनातिर जानुभयो, भेट्न पाइएन, कता जानुभयो, बिजी हुनुभयो, भेट्न पाइएन। छेउकै विश्वासीले पनि जयमसी गरेन, को हो के हो कहाँबाट आएको वास्तै गरेन, सोधेन, कस्तो हुँदो रहेछ चर्चमा त। त्यस्तो नहोस्। हालेलुया। त्यस्तो नहोस्। मलाई संसारमा कसैले सोध्दैन थियो, मलाई संसारमा कसैले मेरो नाम सोधेन आजसम्म, मेरो घर सोधेन, मेरो ठेगाना सोधेन, तँलाई के छ भने तेरो हालत सोधेन। तर चर्च गएको त हरेक शनिबार सोध्नुहुन्छ मलाई। मैले सुनिनँ चर्च। हालेलुया। परमेश्वरले परिवार बनाएको अर्को कुरा के को लागि हो भन्दा एक अर्काको केयर होस् भनेर, वास्ता होस् भनेर। चर्च यस्तो ठाउँ हो जहाँ चाहिँ केयर हुन्छ। चर्च यस्तो ठाउँ हो जहाँ चाहिँ लागेका चोट निको हुन्छ। चर्च यस्तो ठाउँ हो जहाँ सान्त्वना पाइन्छ, शान्ति पाइन्छ। चर्च यस्तो ठाउँ हो छुटकारा पाइन्छ। उल्टो चोट पाउने होइन। सुन्दै हुनुहुन्छ? उल्टो चोट दिने होइन। चर्च चोट निको पार्ने ठाउँ हो। चर्च घाउ निको पार्ने ठाउँ हो। चर्च सान्त्वना दिने ठाउँ हो। चर्च एकले अर्कालाई केयर गर्ने ठाउँ हो। सबले भनेछ आमेन। जसरी येशू मसीहले सबलाई केयर गर्दै हिँड्नुभयो। आमेन।
सबलाई वास्ता गर्दै हिँड्नुभयो, होइन? त्यसकारण त उहाँको पछाडि 4-4, 5-5 हजार भिड लाग्थे, नभए किन लाग्थे? ए सोध्दैन नि जिजसलाई किन पछाडि लाग्नु? सोध्छन्, हालखबर सोध्छन्, भोको छन् कि प्यासो छन् सोध्छन्, माछा खुवाउँछन्, रोटी खुवाउँछन्, बिमारी छन् कि बाइबलमा लेखेको छ, प्रभु यीशु मसीह भिडलाई देखेर टिठाउनु भयो भनेर लेखेको छ। भिडलाई देखेर टिठाउनु भयो, मानिसहरूलाई देखेर टिठाउनु भयो। त्यसपछि तिनीहरूलाई रोगबाट निको पार्नुभयो, दुष्ट आत्माबाट छुटाउनु भयो, पापबाट छुटकारा दिनुभयो। त्यसै कारण त येशू मसीहको पछि सधैँ 4000 5000को भिड लाग्थ्यो, त्यो पनि पुरुष मात्रै। केटाकेटी स्त्रीको गन्ती गर्ने त 20-22 हजार 25,000 डेली। हालेलुया। Now now भाग्न खोज्दा पनि येशू मसीहको पछि लाग्थे। यस्तो एक ठाउँ यस्तो ठाउँमा पुग्नु प्रभु येशू मसीह भिडले पुरा ठेलमठेला गर्नलाई अब चेप्ला जस्तो भयो। त्यसपछि पत्रुसलाई यता आइज भन्नुभयो। त्यसपछि कस्टी लिएर नाउ डुङ्गा लिएर अलिक पर जानुभयो बिचमा। अब बिचमा गएपछि त आउँदैनन् समुद्रमा, कोही डुबेर आउने होला, अलिक कमसेकम टाढा बसेर राम्रोसँग सिकाउन सक्नु। येशू मसीह भिडबाट भाग्नु पर्थ्यो, यति साह्रो भिड उहाँको पछि लाग्थ्यो। किन? येशू मसीहले केयर गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, किनकि उहाँ नै के हुनुहुन्थ्यो? प्रेम। हालेलुया। यूहन्नाको पुस्तकले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। God is love. सबले भनेछ हालेलुया। God is love. दुश्मनीले कहिले कोही आफ्नो हुँदैन, याद गर्नु। प्रेमले हुन्छ, वास्ताले हुन्छ। प्रेमको लगानी गर्नु, प्रेमको साथी बनाउनु। अघि गुरुआमाले भने त चप्पलले हिलो हान्ने साथी होइन, चप्पलवाला साथी होइन अरे। कस्तो साथी? उखु जति चबायो उति गुलियो आउँछ, होइन? आमेन। चप्पलवाला साथीले के गर्छ? पछि छिटा हान्दा कुरा काट्दै हिँड्छ, बदला लिन्छ, पक्तालाई कहाँ तँलाई एउटा अक्करमा पार्छु, त्यसपछि तेरो ब्यान्ड बजाउँछु, सारा जति गरेन त्यतिखेर निकाल्छु तेरो सब चिज। सुन्दै हुनुहुन्छ? हालेलुया। प्रेम लगानी गर्नु। आमेन। प्रार्थनाको पार्टनर बनाउनु। आमेन। प्रेयर पार्टनर, प्रार्थनाको साथी बनाउनु। म एकदम प्रभुलाई बहुत धन्यवाद दिन्छु। मेरो लागि प्रार्थना गर्ने थुप्रै छन् आज। आज पनि तपाईँहरूले मेरो परिवारको लागि प्रार्थना गर्नुहुनेछ। अस्ति पनि गर्नुभयो हामी वाइफ हस्बेन्डको लागि, होइन, एनिभर्सरीमा, होइन? अनि फेरि तपाईँहरूबाट मात्रै म प्रेयर लिन्न, बाँकी म पनि गर्छु तपाईँको लागि। यदि तपाईँको लागि गर्छु भने तपाईँको नि कर्तव्य हाम्रो लागि प्रार्थना गर्नु। सबले भनेछ हालेलुया। प्रार्थनाको पार्टनर बनाउनुहोस्, कुरा काट्ने पार्टनर होइन, तर प्रेयरको पार्टनर बनाउनु लाइफ टाइम रहन्छ त्यो तपाईँसँग। सबले भनेछ आमेन। प्रार्थनाको साथी बनाउनुहोस्। हालेलुया। जो कसैलाई भेट्नुहुन्छ आत्मिक कुरा गर्नुहोस्, जोसँग भेट्नुहुन्छ प्रेयरको कुरा गर्नु, बाइबलको कुरा गर्नु, बेकारको फाल्टु कुरा नगर्नु, संसारिक कुरा नगर्नु, बेकारका ती काम नलाग्दा कुराहरू। एकछिन बसे पनि प्रभुको कुरा गर्नु, एकछिन बसे पनि वचनको कुरा गर्नु, एकछिन बसे पनि आत्मिक कुरा गर्नु। आऊ बरु हामी प्रार्थना गरौँ। एफिसीको पुस्तकले भन्दैन यदि तिमीहरू विश्वासी हो भने त्यहाँ चाहिँ सङ्गतिको कुरा हुनुपर्छ, आत्माको कुरा हुनुपर्छ, होइन? आमेन। यस। कुरा काट्ने हो भने यो विश्वासी होइन, यो विश्वासी झुन्ड होइन। भाग भाग भाइ, भाग भाग। यसले तिमीलाई नै कुरा काट्ने गराउँछ। अगुवा don't go there, जाने न त्यहाँ, म त्यहाँ भाग्छु। कुरा काट्नेहरू भने भागिहाल्छु म। मलाई पनि कुरा काट्ने बनाउँछन् फेरि। मलाई थाहा छ, पहिला अलिअलि टेस्ट चाखेको छु नि त पहिला, थाहा छ, त्यसकारण म चाहिँ भाग्छु। सुन्नुहुन्छ? भाग्छु। अलिक ठुलो भिड देख्यो भने भाग्छु। चर्चमा चाहिँ डराउँदिनँ, लाखौँको भिड आओस्, हालेलुया। तर बाहिरको भिडसँग डराउँछु म, किनकि मलाई पनि कुरा काट्ने बनाउँछन्, मेरो प्रार्थनाको आदत बिगार्छन्, मेरो सेवा गर्ने आदत बिगार्छन्। त्यसकारण मलाई त्यहाँ जान छैन। हालेलुया। लाखौँ साथीहरूको रङ साथीहरू, लाखौँ रङ पर्सनहरूको साथमा हिँड्नुभन्दा बरु एक्लै मेरो प्रभुसँग हिँड्छु, मेरो परमेश्वरसँग हिँड्छु। जसले जे भनोस् पास्टर हेमन्त घमण्डी भयो, जसले जे भनोस् पास्टर हेमन्तलाई मान्छेसँग सम्बन्ध छैन। छ, किन छैन? हरेक मान्छेसँग सम्बन्ध छ, आत्मामा छ, मेरो प्रेयरमा छ। सबले भनेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, जोरसँग। अन्तिममा छ चाहिँ एउटा परिवारको छ कि होइन? एउटा अझै 7 नम्बरमा पुग्यो कि 8 होला अब।
हेर्नेछौँ। लोइस र युनिस, आठौँ परिवार अथवा आठौँ व्यक्तिहरू लोइस र युनिस को थिए? तिमोथीको आमा र बजै। उनीहरू आफू पनि ब्लेस भए। एउटा यस्तो परिवार, यस्तो सन्तानलाई उनीहरूले जन्माए, उनीहरूले सिकाए, जसको नाम के हो? तिमोथी। पाउलले पनि तिमोथीलाई पछि गएर भन्छन्, तिमोथी आज जुन ठाउँमा खडा छौ, जसरी सेवा गर्दैछौ, जस्तो तिम्रो आशिषित सेवकाई हुँदैछ, यो चाहिँ नभुला, यो चाहिँ तिम्रो बजै र आमाको प्रार्थना हो, तिम्रो बजै र आमाको अगुवाई हो, उनको साथ हो। आमेन। कहिले नभुल। आमेन। लोइस र युनिसले के गरेका थिए? तिमोथीलाई एउटा असल सेवक विश्वासी बनाएका थिए र पाउलको सेवकाईमा सुम्पेका थिए। आमेन। पाउलको आत्मिक छोरा थिए को? तिमोथी। आमेन। सबले भन्नेछ हालेलुया। यस्तो परिवार बनाऊ, यस्तो प्यारेन्ट्स बनाऊ, यस्तो बुवा आमा बनाऊ, तिमोथी जस्ता छोराछोरीहरू, शमूएल जस्ता, आमेन, याकूब जस्ता बच्चाहरू तयार गरौँ, ताकि आउने सन्तति हजारौँमा पुग्दा पनि ब्लेस रहोस्। आमेन। परमेश्वरको वचन छ, परमेश्वरको प्रतिज्ञा छ, परमेश्वरको आज्ञा र व्यवस्था मान्नेहरूलाई परमेश्वर हजारौँ पुस्तासम्म आशिष दिनुहुनेछ। आमेन। सबले भनेछ हालेलुया। त्यसकारण परमेश्वर परिवार बनाउन चाहनुहुन्छ र त्यस परिवारबाट सिङ्गो आफ्नो महिमा आफूले लिन चाहनुहुन्छ। सबले भनेछ हालेलुया। र परमेश्वरको बोलावट चर्चमा आउनु सिङ्गल होइन, पुरा फ्यामिलीको साथमा हो। यो कुरा याद गरेर जानु होला। तपाईँको बच्चा पनि बाँच्नुपर्छ, तपाईँको आफन्त बाँच्नुपर्छ, प्रभुमा उनीहरूको आत्मा बाँच्नुपर्छ। सुन्दै हुनुहुन्छ? तपाईँको श्रीमानहरू बाँच्नुपर्छ, तपाईँका श्रीमतीहरूको उद्धार हुनुपर्छ, मुक्ति हुनुपर्छ, तपाईँका छिमेकीहरूको उद्धार मुक्ति हुनुपर्छ। र बल्ल तपाईँ एक परिवार हुनुहुन्छ, तपाईँ परमेश्वरको परिवार हुनुहुन्छ। हालेलुया। र अन्तिम कुरा यो चाहिँ चेतावनीको छ। शैतान जहिले पनि परिवारलाई भत्काउन चाहन्छ, याद गर्नुहोस्। शैतानको पहिलो टार्गेट को हो? फ्यामिली। त्यसकारण आदम र हब्बालाई त्यसले के गर्यो? अट्याक गर्यो, किनकि उनीहरूसँग प्रतिज्ञा थियो, परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, धेरै सन्तानहरू हुनेछन्। आमेन। तिम्रो सन्तानहरू संसारमा यति धेरै बढेर जानेछन्, एउटा परिवार बन्नेछ, एउटा फ्यामिली बन्नेछ, जुन फ्यामिलीबाट सारा संसारले के पाउनेछ? एउटा सङ्ख्या पाउनेछ, वृद्धि पाउनेछ। अनि शैतानले के गर्यो तपाईँलाई थाहा छ? अरू कुरामा एट्याक गरेन, वाइफ हस्बेन्डको रिलेसनमा, सुन्दै हुनुहुन्छ, परिवारमा एट्याक गर्यो। तर परमेश्वरको अनुग्रह थियो, परमेश्वरले फेरि अर्को छोरा दिनुभयो। को दिनुभयो? हाबिल। सबले भन्नेछ आमेन। शैतानले हाबिललाई पनि मार्यो, मारेन? शैतानले हाबिललाई मारेको मारेन? मार्यो। उसको दाजु आफैलाई चलाएर शैतानले हाबिललाई पनि मार्यो। परमेश्वरको अनुग्रह फेरि पनि थियो, किनकि परमेश्वर एउटा फ्यामिली क्रिएट गर्न चाहनुहुन्थ्यो संसारमा। आमेन। अर्को सन्तान दिनुभयो परमेश्वरले, कुन? सेत। सबले भन्नेछ आमेन। सेतबाट अर्को को जन्मियो? एनोस। वचनले भन्छ एनोसको पालोमा परमेश्वरलाई पुकार गर्न थाले रे मान्छेहरूले। सबले भन्नेछ हालेलुया। याद गर्नुहोस्, शैतानले तपाईँका आशिषहरू, तपाईँका गवाईहरू, तपाईँका ब्लेसिङहरू तपाईँको घरबाट खतम गर्न खोज्ला, तर परमेश्वरको अनुग्रह फेभर तपाईँमाथि होस्, उहाँको हात तपाईँमाथि होस्। मैले भने परमेश्वर सेत दिनेवाला हुनुहुन्छ। वचनले भन्दछ हाबिल जस्तै उस्तै सन्तान दिनुभयो परमेश्वरले। कुन? सेत। सेत पछि झन् अर्को वंश परमेश्वरले दिनुभयो। त्यो त झन् यति साह्रो भक्ति थियो त्यो मतलब जेनेरेसन। हालेलुया। पुरा मानिसहरू परमेश्वरतिर फर्किन लागे, परमेश्वरलाई खोज्न लागे। परमेश्वरको योजना यो हो। आमेन।
हालेलुया। त्यसरी यस्तो प्रार्थना गर्नु, प्रभु, अब जन्मेको यो सन्तान छ जो आशिषको कारण होस्, सेथ होस्, एनोस होस्, नोह होस्, आमेन, अब्राहम होस्, याकोब होस्, यहोशूको परिवार होस्, अयुबको परिवार होस्। सबले भनेछ आमेन। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै। शैतानलाई कहिले पनि मौका नदिनुहोस्। शैतानलाई दोबारा कहिले मौका घरमा छिर्न नदिनुहोस्। शैतानलाई पुरा डाँट्नुहोस् सब परिवार मिलेर। हर दिन प्रार्थना गर्नु। आजको प्रेयर कन्फरेन्स जो फ्यामिलीको छ, यो फ्यामिली कन्फरेन्स पछि गइसकेपछि दिन रात प्रार्थना गर्नु, सब परिवार एक साथ भएर, ठिक छ, एउटा फ्यामिली वेदी बनाउनुहोस्। आमेन। एउटा परिवारको वेदी बनाउनुहोस् जो प्रेयर गर्छ बिहान बेलुकी। त्यो फ्यामिली वेदीले आफ्नो घरलाई रक्षा गर्नेछ। फ्यामिली वेदी भनेको परमेश्वरको उपस्थिति हुने ठाउँ जो परिवारमा। आमेन। त्यसैको लागि परमेश्वरले आज यस फ्यामिली कन्फरेन्समा तपाईँलाई बोलाउनु भएको। आमेन। मेरो बिलिभ छ, मेरो विश्वास छ, आजबाट तपाईँ एउटा पारिवारिक वेदी बनाउन सुरु गर्नुहुनेछ। बालबच्चा पति पत्नी भएर त्यहाँ प्रार्थना गर्न सुरु गर्नुहुनेछ। शैतानलाई कदापि पनि तपाईँको घरभित्र एन्ट्री गर्न दिनुहुने छैन। तपाईँको परिवारभित्र एन्ट्री गर्न दिनुहुने छैन। यस्तो चर्च तपाईँ अब सुरु गर्दै हुनुहुन्छ, यस्तो चर्च तपाईँले निर्माण गर्दै हुनुहुन्छ जहाँ परमेश्वरका परिवारहरू सङ्गति गर्छन्। हालेलुया। त्यहाँ कुनै अन्धकारका शक्ति, नरकका फाटकहरू त्यहाँ विजय हुने छैनन्। त्यहाँ परमेश्वरको वचन विजय हुनेछ, परमेश्वरको गवाही विजय हुनेछ। हालेलुया। छुटकाराले विजय पाउनेछ, मुक्ति आउनेछ, उद्धार आउनेछ त्यस ठाउँमा। हालेलुया। मेरो प्रार्थना छ तपाईँको घर अब चर्च होस् यीशु मसीहको नाममा। आमेन। तपाईँको घर परमेश्वरको वेदी होस्। हालेलुया। आमेन। ताकि तपाईँको घरमा आउनेहरू सेम फर्केर नजाउन्। हालेलुया। तपाईँको घरमा आउनेहरूले उद्धार पाउन्, मुक्ति पाउन्। हालेलुया। यो क्रिसमस सबैको लागि मुक्ति र उद्धारको दिन तुल्याइदिनु भएको छ, उद्धारको महिना तुल्याइदिनु भएको चर्च। हालेलुया। परिवार एक मन भएर सेवा गर्नुभएको होस्। आमेन। परिवार एक भएर सेवा गर्नुभएको होस्। यहोशूले जस्तै म र मेरो घरानाले, म र मेरो परिवारले, बालबच्चाले अब हामी परमप्रभुको सेवा गर्नेछौँ, चाहे जुनै चुनौती आओस्, चाहे जुनै चुनौती आओस्, हामी परमेश्वरको सेवा गर्नेछौँ। हामी परमेश्वरको घरमा जानेछौँ, सङ्गति गर्नेछौँ, उपवास राख्नेछौँ, प्रार्थना गर्नेछौँ, चर्चसँग जोडिनेछौँ, वचन सुन्नेछौँ, सुसमाचारमा लाग्नेछौँ, आत्मा जित्ने काममा लाग्नेछौँ, चर्चलाई हेल्प गर्नेछौँ, फाइनेन्सले, प्रार्थनाले, उपवासले। आफ्नो हातहरू उचाल्दै thank you Jesus भन्दै।